हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा हजुरहरूलाई पुनः एकपटक स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी 25वटा अत्यन्तै महत्त्वपूर्ण क्वेसन एन्सरहरू चाहिँ हामी सँगै प्र्याक्टिस गर्नेछौँ। साथीहरू, हजुरहरूले यो च्यानललाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी जोडिनु भएको छ त्यो चाहिँ कमेन्टमा बताउनु होला साथीहरू। अनि हजुरहरूले आफ्नो फिजिकल र मेन्टल हेल्थलाई चाहिँ एकदम विचार गरेर ध्यानमा राखेर आफ्नो प्रिपरेसनलाई चाहिँ अगाडि बढाउनु होला साथीहरू। फर्स्ट पेपर र सेकेन्ड पेपरलाई चाहिँ सँगसँगै उत्तिकै महत्त्व दिएर चाहिँ हजुरहरूले प्रिपेयर गर्नुहोला। यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूलाई ब्यालेन्स हुन्छ क्या हजुरहरूको पढाइमा नि, अनि एकैचोटि एउटैमा मात्र भार पर्दैन। त्यही भएर एकदम ब्यालेन्स गरेर पढ्नुहोला साथीहरू भन्दै अब आजको भिडियो सुरु गरौँ है त साथीहरू। अब ढिला नगरिकन क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा रहेको छ, सार्कको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् सन् 1980 को डिसेम्बर 8, सन् 1985 को डिसेम्बर 8, सन् 1990 को डिसेम्बर 8, सन् 1995 को डिसेम्बर 8। ल साथीहरू, हजुरहरूले एकदम राइट एन्सर भनिदिनु पर्यो साथीहरू। सार्कको स्थापना कहिले भएको होला त? यो त हजुरहरूले 7, 8, 9, 10 मा सबै पढिसक्नु भएको छ, त्यो पछि पनि कति पढ्नु भएको छ, कति पढ्नु भएको छ, यसको राइट एन्सर सबैजनालाई थाहा हुनुपर्छ साथीहरू। मलाई सबैजनाले राइट एन्सर दिनुहुन्छ भन्ने कुरामा एकदम विश्वस्त छु साथीहरू म। यसको सही एन्सर रहेको छ 1985 डिसेम्बर 7 मा चाहिँ सार्कको स्थापना भएको हो। क्वेसन नम्बर 2 मा रहेको छ, असंलग्न आन्दोलनको 18औं सम्मेलन कुन देशमा भएको थियो? अप्सनहरू रहेका छन् इजिप्ट, इन्डोनेसिया, अजरबैजान, भारत। कुन देशमा भएको थियो त साथीहरू? असंलग्न आन्दोलनको 18औं सम्मेलन चाहिँ कुन देशमा भएको थियो? हजुरहरूले माथि दिएको अप्सनहरू मध्येबाट एकदम राइट एन्सर दिने ट्राई गर्नुहोला हजुरहरू। एकदम राइट एन्सर दिने ट्राई गर्नुहोला हजुरहरूले। ट्राई चाहिँ गर्नु पर्यो साथीहरू, यहाँ बिग्रे पनि हजुरहरूको के पनि हुँदैन। यहाँ प्रिपेयर गरेको क्वेसन एन्सरहरू चाहिँ हजुरहरूलाई फाइनल इक्जाममा सम्झिनको लागि एकदम सजिलो हुन्छ साथीहरू। यसको सही एन्सर रहेको छ अजरबैजान। असंलग्न आन्दोलनको 18औं सम्मेलन चाहिँ अजरबैजानमा सम्पन्न भएको थियो साथीहरू। क्वेसन नम्बर 3 मा हेरौँ, सन् 2007लाई संयुक्त राष्ट्रसङ्घले कुन वर्षको रूपमा मनाएको थियो? अप्सनहरू रहेको छ International Year of Sustainable, International Year of Water, International Year of Nutrition, International Year of Forest. कुन वर्षको रूपमा मनाएको थियो त साथीहरू? सन् 2007लाई संयुक्त राष्ट्रसङ्घले कुन वर्षको रूपमा मनाएको थियो? संयुक्त राष्ट्रसङ्घले चाहिँ प्रत्येक वर्षलाई कुनै न कुनै वर्षको रूपमा मनाउँदै आएको छ साथीहरू। सन् 2007मा चाहिँ कुन वर्षको रूपमा मनाएको थियो होला त संयुक्त राष्ट्रसङ्घले? हजुरहरूले माथि दिएको अप्सनहरूमध्येबाट एकदम राइट एन्सर गेस गर्नुहोला साथीहरू। यसको राइट एन्सर रहेको छ इन्टरनेसनल इयर अफ सस्टेनेबल वर्षको रूपमा चाहिँ सन् 2007लाई संयुक्त राष्ट्रसङ्घले मनाएको थियो। क्वेसन नम्बर 4 मा रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन् जुन 5मा, मे 1मा, जनवरी 10मा र अक्टोबर 16मा। विश्व खाद्य दिवस कहाँ मनाइन्छ, कहिले मनाइन्छ साथीहरू? कहिले मनाइन्छ होला त साथीहरू? जुन 5मा हो कि मे 1मा हो कि अक्टोबर 16मा हो कि जनवरी 10मा हो त साथीहरू? हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोस् त हजुरहरू। यसको सही एन्सर रहेको छ अक्टोबर 10, अक्टोबर 16मा। अक्टोबर 16 राइट एन्सर हो साथीहरू यसको। क्वेसन नम्बर 5 मा रहेको छ, नेपाल विश्व जलवायु सङ्गठनको सदस्य कहिले भएको हो? अप्सनहरू रहेको छ 1966 को अगस्त 9मा, 1966 अगस्त 10मा, 1966 को अगस्त 11मा, 1966 को अगस्त 12मा। कहिले भएको त साथीहरू नेपाल विश्व जलवायु सङ्गठनको सदस्य? हजुरहरूले माथि दिएको अप्सनहरूमध्येबाट एकदम राइट एन्सर छान्ने ट्राई गर्नुहोस् है साथीहरू।
यहाँ हजुरहरूले एकदम राइट एन्सर दिनुहोला। यसको सही एन्सर के होला त साथीहरू? यसको सही एन्सर रहेको छ 1966 को अगस्त 12मा चाहिँ नेपाल विश्व जलवायु सङ्गठनको सदस्यता भएको थियो। क्वेसन नम्बर 6 मा हेरौँ, विश्व जलवायु सङ्गठनको स्थापना कहिले भएको हो? कहिले भएको त साथीहरू? अप्सनहरू रहेको छ 1950 को मार्च 21 मा, 1950 को मार्च 22 मा, 1950 को मार्च 23 मा, 1950 को मार्च 24 मा। कहिले स्थापना भएको त साथीहरू? विश्व जलवायु सङ्गठनको स्थापना कहिले भएको हो? 1950 को मार्च कतिमा भएको हो त साथीहरू? हजुरहरूले राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको सही एन्सर रहेको छ सन् 1950 मार्च 23मा चाहिँ विश्व जलवायु सङ्गठनको स्थापना भएको थियो। क्वेसन नम्बर 7 मा हेरौँ, युरोपेली युनियनले नेपाललाई कहिलेदेखि विभिन्न क्षेत्रमा सहयोग गर्न सुरु गरेको हो? अप्सनहरू रहेका छन् सन् 1971, सन् 1972, सन् 1977, सन् 1979। कति कति सालदेखि चाहिँ युरोपेली युनियनले चाहिँ नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्न सुरु गरेको होला त साथीहरू? यसको राइट एन्सर गेस गर्नुहोला हजुरहरूले। यसको राइट एन्सर रहेको छ सन् 1977बाट चाहिँ युरोपेली युनियनले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्न सुरु गरेको हो। क्वेसन नम्बर 8 मा रहेको छ, युरो 1 केसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् दिगो विकासको मापदण्ड, वातावरण गुणस्तर मापदण्ड, सवारी साधनको मापदण्ड, कार्बन उत्सर्जनको मापदण्ड। केसँग सम्बन्धित छ त साथीहरू? युरो 1 केसँग सम्बन्धित छ? हजुरहरूले माथि दिएको अप्सनहरूमध्येबाट एकदम राइट एन्सरले चाहिँ गेस गर्नुहोस् त साथीहरू, कुनसँग चाहिँ सम्बन्धित छ होला त युरो 1? यसको सही एन्सर रहेको छ दिगो विकासको मापदण्डसँग चाहिँ युरो 1 सम्बन्धित छ। क्वेसन नम्बर 9 मा रहेको छ, इन्टरपोलको पूरा रूप के हो? अप्सनहरू रहेका छन् International Criminal Police Organization, International Political Organization, International Police and Rescue League, International Crime and Police Operation League. के हो त साथीहरू इन्टरपोलको पुरा रूप के हो? हजुरहरूले सुन्नु त भएको छ होला पक्कै पनि इन्टरपोल भनेर त हैन। अब यसको पुरा रूप चाहिँ कुन हो त साथीहरू? फुल फर्म चाहिँ के हो त इन्टरपोलको? यसको सही एन्सर रहेको छ International Criminal Police Organization is the right answer. Question number 10 मा हेरौँ, इन्टरपोलको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् सन् 1956 को सेप्टेम्बर 7 मा, सन् 1923 को सेप्टेम्बर 7 मा, सन् 1945 को सेप्टेम्बर 7 मा, सन् 1914 को सेप्टेम्बर 7 मा। कहिले स्थापना भएको त साथीहरू? इन्टरपोलको स्थापना कहिले भएको हो? कति सालको सेप्टेम्बर 7 मा चाहिँ इन्टरपोलको स्थापना भएको हो त साथीहरू? सरी, माथि उल्लेख गरेको अप्सनहरूमध्येबाट हजुरहरूले एकदम राइट एन्सर छान्ने ट्राई गर्नुहोला। एकदमै राइट एन्सर दिनुहोला है साथीहरू। यसको राइट एन्सर रहेको छ सन् 1923 को सेप्टेम्बर 7 मा चाहिँ इन्टरपोलको स्थापना भएको हो। क्वेसन नम्बर 11 मा हेरौँ, युरो मुद्रा कहिले लागू गरेको थियो? अप्सनहरू रहेको छ सन् 2002 को जनवरी 2, सन् 1998 को जनवरी 2, सन् 1995 को जनवरी 2, सन् 2001 को जनवरी 2। कहिलेदेखि लागू गरेको त साथीहरू युरो मुद्रा? यसको राइट एन्सर गेस गर्नुहोला। यो चाहिँ ब्याङ्किङ प्रिपरेसन गरिराख्नु भएको साथीहरूको लागि त अत्यन्तै महत्त्वपूर्ण भइहाल्यो। त्यसै गरी अरू अरू सङ्घ संस्थाको कम्पिटेटिभ इक्जामहरूको प्रिपरेसन गरिराख्नु भएको साथीहरूको लागि पनि यो क्वेसन अत्यन्तै महत्त्वपूर्ण छ। यसको राइट एन्सर के होला त साथीहरू? यसको राइट एन्सर रहेको छ सन् 2002 को जनवरी 2 बाट चाहिँ युरो मुद्रा लागू गरेको थियो। क्वेसन नम्बर 12 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 4वटा, 5वटा, 6वटा, 7वटा। कतिवटा छन् त साथीहरू संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा?
हजुरहरूले गेस गर्नुहोस् त, एकदम राइट एन्सर गेस गर्नुहोला। यो त हजुरहरू सबैलाई थाहा छ, यो सिम्पल क्वेसन हो। यसको सही एन्सर रहेको छ 6वटा चाहिँ संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषाहरू रहेका छन्। क्वेसन नम्बर 13मा रहेको छ, युरोपियन युनियनमा सदस्यता प्राप्त गर्ने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् हङ्गेरी, क्रोएसिया, बुल्गेरिया, रोमानिया। कुन चाहिँ देशले चाहिँ होला त साथीहरू युरोपियन युनियनको सदस्यता सबैभन्दा अन्तिममा प्राप्त गरेको? अहिलेसम्म सदस्यता प्राप्त गर्ने देशहरूमध्येमा सबैभन्दा अन्तिम देश चाहिँ माथि उल्लेखित अप्सनहरूको देशहरूमध्ये कुन हो त साथीहरू? यसको सही एन्सर रहेको छ क्रोएसिया। क्रोएसियालाई चाहिँ युरोपियन युनियनमा सदस्यता प्राप्त गर्ने सबैभन्दा पछिल्लो राष्ट्र भनिन्छ। क्वेसन नम्बर 14मा रहेको छ, असंलग्न आन्दोलनको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् सन् 1970, सन् 1955, सन् 1961, सन् 1965। कति सालमा स्थापना भएको हो त साथीहरू? असंलग्न आन्दोलनको स्थापना चाहिँ कति सालमा भएको हो? माथि उल्लेखित अप्सनहरूमध्येबाट हजुरहरूले एकदमै राइट एन्सर, एकदम राइट एन्सर दिने ट्राई गर्नुहोला साथीहरू। हजुरहरूले राइट एन्सर दिनुभयो भने म एकदम खुसी हुनेछु साथीहरू। म त हजुरहरूबाट राइट एन्सरको मात्र एक्सपेक्ट गरेर बस्छु। यसको सही एन्सर रहेको छ 1961। 1961मा संलग्न आन्दोलनको स्थापना भएको थियो। क्वेसन नम्बर 15मा हेरौँ, असेनको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् सन् 1967को जनवरी 1, सन् 1967को जुलाई 4, सन् 1967को अगस्त 8, सन् 1967को डिसेम्बर 25। कहिले स्थापना भएको थियो त साथीहरू असेनको? असेनको स्थापना चाहिँ माथि उल्लेखित अप्सनहरूमध्येबाट कुन अप्सनमा को मितिमा चाहिँ स्थापना भएको हो त साथीहरू? हजुरहरूले राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर रहेको छ 1967 को अगस्त 8मा। क्वेसन नम्बर 16मा हेरौँ, असेनको पुरा रूप के हो? अप्सनहरू रहेका छन् Association of South East Asian Nations, Asian Economic and Strategic Association, Association of South European and Asian Nations, Allied State of East Asia Nations. साथीहरू, माथिको अप्सनहरू मध्येबाट कुन चाहिँ अप्सन चाहिँ राइट हो त? अप्सन ए राइट हो कि बी हो कि सी हो कि डी हो त साथीहरू? हजुरहरूले राइट एन्सर गेस गर्नु त साथीहरू। यसको सही एन्सर रहेको छ Association of South East Asian Nations हो साथीहरू। क्वेसन नम्बर 17मा रहेको छ, नेपालको तर्फबाट साप्टामा हस्ताक्षर गर्ने व्यक्ति को हुन्? अप्सनहरू रहेका छन् शैलेन्द्र कुमार उपाध्याय, डाक्टर भेषबहादुर थापा, सुरेन्द्र पाण्डे, महेश आचार्य। साथीहरू को होला त? माथिको अप्सनहरू मध्येबाट साप्टामा हस्ताक्षर गर्ने व्यक्ति चाहिँ को हो त साथीहरू नेपालको तर्फबाट? यसको सही एन्सर गेस गर्नुहोस् त साथीहरू हजुरहरूले। नेपालको तर्फबाट साप्टामा हस्ताक्षर गर्ने व्यक्ति चाहिँ डाक्टर भेषबहादुर थापा हुन् साथीहरू। क्वेसन नम्बर 18मा हेरौँ, कृषि तथा खाद्य एफएओ को स्थापना कहिले भएको थियो? खाद्य तथा कृषि साथीहरूको स्थापना कहिले भएको थियो? सन् 1945 को अक्टोबर 15मा, सन् 1945 को अक्टोबर 16मा, सन् 1945 को अक्टोबर 17मा, सन् 1945 को अक्टोबर 18मा। कहिले स्थापना भएको त साथीहरू? एफएओ अर्थात् खाद्य तथा कृषिको स्थापना कहिले भएको हो? यो कहाँ रहेको छ त साथीहरू? यसको प्रधान कार्यालय इटलीमा रहेको छ साथीहरू। यसको सही एन्सर रहेको छ सन् 1945 को अक्टोबर 16मा चाहिँ एफएओ को स्थापना भएको हो। क्वेसन नम्बर 19मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ को स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् सन् 1919 को अप्रिल 11मा, सन् 1922 को अप्रिल 11मा, सन् 1923 को अप्रिल 11मा, सन् 1925 को अप्रिल 11मा। कहिले भएको होला त साथीहरू?
ILO international labour अर्गनाइजेसनको स्थापना कहिले भएको थियो? माथि उल्लेखित अप्सनहरूमध्येबाट हजुरहरूले एकदम राइट एन्सर गेस गर्नु है साथीहरू। यो त हजुरहरू सबैलाई थाहा भएको क्वेसन हो, यो सबैभन्दा इजी क्वेसन है साथीहरू यो टपिक मध्येबाट। यसको सही एन्सर रहेको छ सन् 1919 को अप्रिल 11 मा। कति सजिलो छ, 1919 अप्रिल 11। क्वेसन नम्बर पनि 19। क्वेसन नम्बर 20 मा रहेको छ, सार्क राष्ट्रमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् अफगानिस्तान, भुटान, पाकिस्तान, मालदिप्स। कुन चाहिँ हो त साथीहरू? कुन चाहिँ देश चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र हो त? माथि उल्लेखित अप्सनहरूमध्येबाट हजुरहरूले एकदम राइट एन्सर दिने ट्राई गर्नुहोला। अफगानिस्तान हो कि भुटान हो कि पाकिस्तान हो कि मालदिप्स हो त साथीहरू? यसको सही एन्सर रहेको छ भुटान। भुटान चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको सबैभन्दा अन्तिम सार्क राष्ट्र हो। क्वेसन नम्बर 21 मा रहेको छ, युरोपेली मौद्रिक संस्थाको EMI को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सनहरू रहेका छन् रोम, पेरिस, फ्र्याङ्कफर्ट, ब्रासेल्स। कहाँ रहेको छ त साथीहरू? युरोपेली मौद्रिक संस्था EMI को प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त? हजुरहरूले एकदम राइट एन्सर गेस गर्ने ट्राई गर्नुहोला हजुरहरू साथीहरूले। यसको सही एन्सर के हुन सक्छ त साथीहरू? कुन हुन सक्दछ, कुन अप्सन हुन सक्छ त? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी फ्र्याङ्कफर्टमा चाहिँ युरोपेली मौद्रिक संस्था EMI को प्रधान कार्यालय रहेको छ। क्वेसन नम्बर 22 मा रहेको छ, नेपालले सार्कको कतिवटा सम्मेलन आयोजना गरिसकेको छ? अप्सनहरू रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा। कतिवटा सार्क शिखर सम्मेलन चाहिँ नेपालले आयोजना गरिसकेको छ होला त साथीहरू? यसो गेस गर्नुहोस् त हजुरहरूले। 5वटा हो? होइन, 2वटा होला, 3वटा चाहिँ हुनुपर्छ साथीहरू। 3वटा पनि होइन, 4वटा, 3वटा होइन भने 4वटा पनि होइन। यसको सही एन्सर रहेको छ 3वटा। 3वटा शिखर सम्मेलन चाहिँ नेपालले सम्पन्न गरिसकेको छ साथीहरू सार्कको। क्वेसन नम्बर 23 मा रहेको छ, नेपाल र भारतबीच विप्प सम्झौता कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रमसम्म 2068 कार्तिक 2 गते, विक्रमसम्म 2068 कार्तिक 3 गते, विक्रमसम्म 2068 कार्तिक 4 गते, विक्रमसम्म 2068 कार्तिक 5 गते। कहिले चाहिँ भएको थियो त साथीहरू विप्प सम्झौता नेपाल र भारतको बीचमा? माथि दिएको अप्सनहरू मध्येबाट हजुरहरूले एकदमै राइट एन्सर गेस गर्नु है हजुरहरूले साथीहरू। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2068 को कार्तिक 4 गते। अब क्वेसन नम्बर 24 मा जाउँ साथीहरू, विप्पको पुरा रूप के हो? अप्सनहरू रहेका छन् bilateral investment policy and promotion act, binational investment plan and protection agreement, bilateral investment promotion and protection agreement, bilateral industrial promotion and protection agreement. कुन होला त साथीहरू? विप्पको पुरा रूप कुन हो? माथि उल्लेखित अप्सनहरू मध्येबाट हजुरहरूले एकदम राइट एन्सर छान्नु होला साथीहरू। यस्तो फुल फर्महरू आउन सक्छ है साथीहरू, याद गरेर जानु होला हजुरहरूले। यसको सही एन्सर रहेको छ bilateral investment promotion and protection agreement हो। यसको सही answer option number C. Question number 25 अर्थात् आजको सबैभन्दा अन्तिम क्वेसनमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो? WTO को स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् 1948 को अप्रिल 6 मा, अप्रिल 7 मा, अप्रिल 8 मा हो कि अप्रिल 9 मा हो त साथीहरू? WHO को स्थापना चाहिँ कति सालमा भएको होला त साथीहरू? हजुरहरूले क्वेसन नम्बर 25 को आजको भिडियोको लास्ट क्वेसनको राइट एन्सर दिनुहोला साथीहरू। कुन चाहिँ अप्सन राइट होला त? अप्रिल 6, 7, 8, 9 मध्ये कुन चाहिँ राइट एन्सर होला त? यसको सही एन्सर रहेको छ सन् 1948को अप्रिल 7मा चाहिँ विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO को स्थापना भएको थियो। ल साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के अरे कमेन्ट मार्फत अवश्य पनि प्रतिक्रिया दिनुहोला। हजुरहरू आफ्नो एकदम केयर गर्नुहोला, आफूलाई एकदम माया गर्नुहोला भन्दै आजको भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you, thank you, thank you so much for watching.